म ठुलो नेताको श्रीमती र पार्टीभित्र अब यो त श्रीमान श्रीमतीको कुरा हुन्छ। मैले कसैको लागि लबी गर्दा कोही अरूको चित्त दुख्छ होला।
मेरो चलेर सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, के पनि हुँदैन। यो सुन किन रोकिरहेको छ? यो बदमासीपूर्ण कुरा हो यो।
शेरबहादुर देउवा 100 डिग्रीको तातो पानीमा चुर्लुम्म उम्लिएका छन्। सुन पुरै खोलिदिनुपर्छ, सुन चोरी पनि हुँदैन, केही पनि हुँदैन। सुन रोक्नु भनेको बदमासीपूर्ण कार्य हो। मान्छेले नोटमा भन्दा बढी विश्वास सुनमा गर्छ। सुन पुरै नेपाल आउन दिनुपर्छ, रोक्नुको कामै छैन। यदि सुन हामीले रोक्यौँ भने बिचौलिया र तस्करलाई फाइदा हुन्छ भन्दै चिच्याउन थालेका छन्। शुद्ध दुधले नुहाएका काङ्ग्रेसकै बुढा दाम्पति शेरबहादुर र आर्जुले सामाजिक सञ्जालमा आतङ्क मचाएका छन्। देशमा सुन भित्रिन रोक्नु हुँदैन भन्दै काङ्ग्रेसका सभापति देउबा फायर भएका छन्। यस्तै युनिभर्सिटीकै प्रोग्राममा परराष्ट्र मन्त्री आर्जुलाई वाणीभूषण पाठकले इग्नोर हान्दै हिँडिन् र हिल्टन होटल खरिद बिक्री प्रकरणमा देउबा परिवारले आफ्नो चरित्र हत्या गरेको, मान मर्यादा भङ्ग गरेको भन्दै 3 जना माथि उजुरी गरेका छन्। यस्तै आर्जु राणा देउबाले नेपाल रिपब्लिक मिडियाकी म्यानेजिङ डाइरेक्टर शोभा गेवालीलाई धम्की दिएको तथ्य बाहिरिएको छ। देउबा परिवारमाथि प्रश्न उठाएकै भरमा सुजित केसी पक्राउ परिसकेका छन् भने र शेरबहादुर देउबाका छोरा जयवीर देउबा र हिल्टन होटलको बारेमा युट्युबमा भिडियो हालेकै भरमा दिलभूषण पाठकमाथि अदालतले पक्राउ पुर्जी जारी गरेको छ। देशको सत्ता र शक्ति हातमा भएको बेला काम गरेर देखाउनुको सट्टा देउबा परिवार आफ्नै दुनियाँमा अस्त व्यस्त देखिन्छ। प्रत्यक्ष उदाहरणका रूपमा वाणीभूषण पाठकले शेरबहादुर देउबाकी धर्मपत्नी आर्जु राणा देउबालाई बाल नदी इग्नोर हान्दिन्।
वाणीभूषण पाठक।
त्यसपश्चात उनले बेजतीको महसुस गरिन्। पुरै युनिभर्सिटीको रङ्गमञ्चमा सबैले रमिता हेरे, तर आश्चर्य कुरा त के छ भने दिलभूषण पाठककी छोरी वाणीभूषण पाठकले जे गर्यो ठिक गर्यो भन्दै सामाजिक सञ्जालमा खैलाबैला हुन थालेको छ। भ्रष्ट नेताको यति ठुलो बेजत गरेकोमा उनलाई धेरैले सम्मान गरेका छन् र प्रशंसा पनि उत्तिकै भएको छ।